Hello so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि सो देख्न सक्नुहुन्छ फाइनली हाम्रो आम चाहिँ यस्तो बल फुले। अनि सो अहिले चाहिँ भर्खर म चाहिँ उठेँ, आज चाहिँ भयङ्कर लेट उठेँ। अनि अघिदेखि मोबाइल चलाउँदैछु, अहिले भर्खर उठेँ नि त। अब सो बाख्राहरू चाहिँ यता चढ्दैछन्। अनि जो आइज यहाँ। अनि म चाहिँ नल्कामा आइसकेको छु। अब यो नल्कामा हेर, यो हाम्रो चाहिँ नल्का अब के हुन्छ भने यो जेठ वैशाख लाग्यो नि अब चाहिँ पानी सुक्न क्या। त्यसपछि आधा किलोमिटर समथिङ पनि त्यहाँ गएर त्यो रुख, यो रुख छ नि, यो रुख यहाँबाट पानी बोक्नुपर्छ पछि चाहिँ। अनि पानी सुक्छ कि वर्षाको महिना हाम्रो गाउँमा यही समस्या, सबभन्दा समस्या यो। अब यो भिडियो सक्दो सेयर गरिदिनु होला सबैजनालाई, नयाँ मान्छेले प्लिज सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्न चाहे। अब गाउँ पनि पाक्यो, अब खडेरी पनि लाग्यो, अब रुखको पातहरू पनि सुक्न लाग्यो, सब हुन्छ नि त। अब पानी पनि नल्काको बिस्तारै घट्दै जान्छ। अनि त्यसपछि घट्दै गएपछि अब पानी चाहिँ अरूको नल्काबाट बोक्नुपर्छ। ऊ त्यहाँ पऱ्यो, ऊ त्यहाँ छ एउटा नल्का, अनि यहाँ म देखाइदिन्छु जुम गरेर। हो यो रुख छ नि, यो बिचको यो रुख, यो हो यो रुख, त्यहाँबाट चाहिँ पानी बोक्नुपर्छ। अनि सो त्यही हो, त्यो भयो। म चाहिँ मुख सुक धुन्छु। सो गाइस, अनि चाहिँ देख्न सक्नुहुन्छ अहिले चाहिँ म चाहिँ खाना खाँदैछु। अहिले कति बज्यो टाइम पनि टक्क 9:35 भयो। अनि टक्क म चाहिँ अहिले खाना खाँदैछु। अनि बाहिर देख्नु सक्नु घाम। अनि यो समय भनेको मतलब न खाना खाने मन लाग्ने, न काम गर्ने मन लाग्ने, अनि न सुत्न मन लाग्ने, न उठ्न मन लाग्ने, लास्टै झन्झट काम यो। अनि सो सबैजनाको एसी चलिरह, एसी राम्रोसँग दिनु होला हाम्रो दसमा पढ्ने भाइ बहिनीहरूले। अनि त्यही भन्न चाहेँ। अनि आज भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, रमाइलो हुनेवाला छ। अनि भोलि पर्सि चाहिँ हामी चाहिँ राजकाटा जाँदैछौँ, त्यो भिडियो पनि हाल्नेछु। अनि त्यो भिडियोलाई पनि टक्क च्यानललाई सब्सक्राइब राखिदिनु होला भन्न चाहेँ। अनि पुन्टुलाई देखाऊ। अनि सो त्यही हो। अनि माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहेँ। अनि हाम्रो बिल्लु बिल्लु ओए। अनि मतलब अब सबैजनाले कति भन्नु के भन्नुहुन्छ होला, मतलब युट्युबमा आएर कन्टेन्ट दिँदैन, सब्सक्राइब गर गर यसो हो क्या। अब तपाईँहरूसँग कनेक्ट मतलब हुन्छ नि त, अब त्यो कनेक्टेड भएपछि अडिसनहरू र ममा कनेक्सन भएपछि अलिक सजिलो हुन्छ नि त। मलाई पनि टक्क सब्सक्राइब गरेर भिडियो त्यहाँसम्म जाने भयो, त्यही भएर हो कि मैले भन्ने भनेको। अब त्यही हो, म चाहिँ खाना खान्छु, खाना खाँदाखेरि त्यति खासै केही बोल्दैन। अनि मम्मी चाहिँ उता मसुर निकाल्न जानुभयो क्या। अनि के भयो,
म एकचोटि गएर देउडा गाइदिएबाट त्यहाँ अब म लेखेको छैन, पढाएको छैन, जान्दैन है।
आउनु पर्ने त के हो त हामी।
अब उनीहरू त यहाँ लेखेर हातमा राखेका छन्, अनि उहाँ गएर भन्छन् है। अनि म अलि अहिलेको नयाँ जमानाका जोड्न सक्दैन, पुराना पुराना मसँग छन्।
पुरानो त्यो चाहियो भने जो हराउन लाग्छ नि त्यसलाई।
पुराना पुराना मसँग छन् होइन। पुराना म गाना पनि भन्न सक्छु, गीत पनि गाउन सक्छु। पहिला त धेरै थियो, स्वर स्वर सब कुरा थियो, अहिले अलि थोत्रो भयो क्या।
ए
थोत्रो भयो क्या, नत्र म गीत पनि रड्काइदिने वाला हुँ।
त्यही त, ठिक छ ठिक छ, लोकेको प्रतिभालाई अगाडि बढाउनु पर्छ।
छोरा नाति भए मान्छे यस्तो भन्छ उसो भन्छ शर्मान्छु है।
त्यो त्यो
जैसा सुन्नुहोस् हजुर, त्यहाँ कलाकार त्यहाँ जाने बेटी युट्युबमा जाने बेटी अब दारू खान छाडिदियो अनि त्यो तपाईँ आउँछ स्वर हो, साँच्चै हो।
दारू त म खान्न, काइँसी साइँसी त्यो जाँड खान्छु त्यस्तो हो।
नै अझ स्वर आउन फेरि दिमाग आउनलाई गाँजा खानुपर्छ अरे क्या।
गाँजा त म पर 30 वर्ष भइसक्यो हो, खान लागेको
ए नखान लाग्यो। ए ल त्यसो भए चाहिँ दिमाग धेरै आउँछ है गाँजा खाएपछि।
हो।
आयो आयो आयो।
गाँजा त म खान्छु, गाँजा खाने म झुटा पनि बोल्दैन है, गल्ती पनि गर्दैन।
त्यही त, तर कस्ता कस्ता दुर्व्यवस्था।
अब त्यो क्या हो छान
नै त्यो मैले झुट बोलेँ त्यो रियल कुरा हो। गाँजा खाएपछि दिमाग आउँछ भन्नु हो।
आउँछ, गल्ती पनि भन्दैन, डर लाग्छ के, सही स्वर आउँछ।
गाँजा खाएपछि
ए मैले के गल्ती भने भन्ने हुन्छ। अब त्यो दारू खाएर त को हो थाहा,
दारू खाएपछि जोस आउँछ फेरि। को दारू खाए त को चिन्नु अगाडि हात।
4 लिटर खाइदिएको छु हिजो, अझ थाहा नै।
ए
फेरि अझ अहिले बसेको छ नि हो, त्यहाँ 12 बजे राति गएर अझ 2 बोतल अझ ल्याएर घर 3 बोतल झोल खाएर।
तपाईँ त्यसो हुँदा त्यसो भए तपाईँ कलाकार हुन तिमी।
अनि कलाकार हुने त्यसरी यो त
होइन त्यो त अब समय त्यस्तो आयो।
पर भेलु बाजेलाई हेर होइन।
म हेर्छु, सबैको हेर्छु, फेसबुकमा हेर्छु, टिकटकमा हेर्छु, मसँग छ त्यो मोबाइल
ठिक छ। मेरा युट्युबमा भिडियो पनि आउँछन् होला।
आउँछन्। मेरो गर्न त गर्न कति त धेरै लाइक गरेका छन् है, म त्यो पनि हेर्छु, तर पढेको छैन, दिमाग त्यहाँबाट लो भएको छ क्या।
पढाएको छैन, जिरो पढाएको छैन।
ठिक छ, म आउँछु अहिले। कपडा यति यो प्यान्ट यही लगाएर सर्ट लगाएर आउँछु माथिबाट।
हजुर अत्तरियाका कतातिर बस्नुभयो?
भाइरल बनाउनुपर्छ तपाईँलाई टिकटकमा। मेरो टिकटकमा फेरि फलोवर्स धेरै छन्।
हजुर, म तपाईँको पनि क्या लाइक गरिदिन्छु त।
ल आउँछु म, ल बटिराख सर। ए अँ देखेको हुन्छु मैले।
म पनि लाइक गरिदिन्छु, जो जो राह चिने छन् नि तिनलाई लाइक गर्छु।
मेरोमा अहिले 5 लाख पुग्नु लाग्यो।
ए जो जो चिनेको छु त्यसलाई लाइक गरिदिन्छु, नचिनेको पनि गर्दैन खासै।
5 लाख पुगेर 6 लाखमा। ठिक छ, म आउँछु अहिले।
मैले भिडियो बनाएका छन्, देखाउँछु मेरो मोबाइलमा छ।
ल ल तयार भइरहेको, म इन्टरभ्यू लिन आउँछु ल। सो त्यो गाइस, अनि मैले चाहिँ अहिले चाहिँ मेरो हातमा स्ट्यान्ड देख्न सक्नुहुन्छ। अनि हाम्रो गाउँ नजिकै अनि एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँले भन्नुभयो बाबु मेरो इन्टरभ्यू लिनुपर्छ भनेर टक्क। अनि त्यो उहाँ चाहिँ अब गीत गाउनुहुन्छ अरे देउडा सेउडा, अनि उहाँ चाहिँ म उहाँको घरमा जाँदैछु। सो त्यही हो, यो स्ट्यान्ड चाहिँ खस्यो मेरो हातबाट। अब भिडियो त्यो भिडियो चाहिँ भोलि आउनेछ, हेरिदिनु होला है त। सो अनि म चाहिँ उहाँको घरमा आइसकेको छु, देख्न सक्नुहुन्छ टक्कबाट बसिराख्नु भएको छ। अनि के सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ हजुर? सन्चै छु भन्नु न।
म सन्चै।
अँ तपाईँलाई नै सोधेको कि मैले।
ए
ए स्यामे के छ? ठिक छ नि? अनि कस्तो लागिरह आज? आज मतलब यो घामहरू धेरै छ होइन? अनि सो त्यो भिडियो चाहिँ भोलि आउने छ, सबैले हेरिदिनु होला। अनि यो चाहिँ भ्लग्स भइहाल्यो। अनि के छ?
छ।
ठिक छ नि? हाम्रो गाउँको ट्यापीहरू यही नै हुन् होइन? अहिले भविष्यको कर्णधारहरू हो र? ए ल खोइ क्यामेरा समात। ए हो
चस्मा लिएर आएको है, चस्मा ल्याइदियो भने अहिले आउनु कि
बाबा ठिक छ, चस्मा सस्मा ल्याउनु। अनि उहाँ आज चाहिँ उहाँको इन्टरभ्यू लिन गइरहेको छु म चाहिँ। अब उहाँको घरमै आएर अनि यसो के भयो फेरि,
बसेर गरौँ कि कसले हो?
बस्नु न, बस्नु, बसेर गरौँ होला।
यहाँ यो पनि यहाँ राखेको छु।
अँ ठिकै।
त्यो बाँसुरीमा गाना गाएर भनौँ कि सोझै आफ्नो पुरानो चलनमा गाउँ?
अब त्यो हजुरको हिसाबबाट यस्तो यस्तो गाउनु होला कि टक्क, अनि अलि मनपर्ने टाइपको कस्तो हुन्छ होइन?
मन त अब उस्तो पनि पुरानो हिसाबको पनि पर्छ कसैले होइन।
अँ नयाँ हिसाबको कस्तो अहिले?
नयाँ हिसाबको त अब त्यसै हो, गाना
अँ
पनि गर्न सक्छु। पुरानो हिसाबको बजार देखाउँ।
ए त्यो बजार देखाउनु त,
अनि यस्तो हो पुरानो हिसाब,
उहाँको भिडियो गर्दा एउटा। अँ त्यो पातलो त बाबु।
यस्तो ठिक छ कि
ए अँ ठिक छ त।
ए काटा पर्दा
यताबाट भयो होला बरु।
आयो, राम्रो आयो। अनि यस्तो हो,
ठिक छ नि, यताबाट बल छ। तिमीहरू पछाडि टक्क पछाडि गएर बस न।
यता पछाडि। अनि सुरु क्याबाट गरौँ, बाँसुरीबाट गरौँ कि
हजुर म भन्छु नि त टक्क, म सिकाउँछु अहिले।
अहिले सिकाउनु है।
सो गाइस अनि यता सक्नुहुन्छ उहाँको घर चाहिँ यता हो। अनि टक्क उहाँ चाहिँ उहाँको श्रीमती अनि उहाँ चाहिँ उहाँको बुहारी अनि सबैजना अहिले चाहिँ उहाँ टक्क कति वर्षको हुनुभयो हजुर?
अब भयो होला 50 वर्ष।
ल मैले चाहिँ यो भ्लग्सको लागि हालेँ। अब यहाँपछि चाहिँ यो भिडियो भोलि टक्क आउँछ। म चाहिँ अहिले यसलाई गरेर। नमस्कार, म ऱ्यापर ध्रुव भुल। अनि सो आज चाहिँ हामी घोडाघोडी नगरपालिका 8 जरै 8 बस्ने हाम्रो एउटा कलाकार
बालासिंह भुल
भनिरहेको छ। अनि त्यसपछि अनि उहाँको नाम चाहिँ बालासिंह भुल। अनि सो अनि हाम्रो गाउँ नजिकै यस्तो प्रतिभाहरू लुकेको हुन्छ होइन। अनि त्यसो उहाँहरूलाई चाहिँ अब बाहिर ल्याउने अब हामीहरू जस्तो काम होइन, म चाहिँ भ्लगर अनि भ्लगर पनि गर्छु। अनि सो त्यही भएर मैले चाहिँ उहाँको आज चाहिँ केही सानो मतलब परिचय इन्टरभ्यू अनि त्यसपछि यो भिडियोलाई कतिको माया गर्नुहुन्छ त हजुरहरूले है त हेरेर टक्क उहाँसँग चाहिँ म पहिला प्रथम हजुरलाई स्वागत गर्न चाहेँ। अनि त्यसपछि चाहिँ नमस्ते भन्नु पनि चाहेँ। अनि हजुरको सानो परिचय दिन पनि अनुरोध गरेँ,
म भन्नु।
भन्नु न
नमस्ते सबैलाई। अनि मेरो नाम बालासिंह भुल हो है।
हजुर, अलि जोरसँग।
म डोटी चाहिँ चनकाडाको मान्छे हो। अहिले चाहिँ म सुकड घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 मा बसिराखेको छु होइन, जडैमा बसिराखेको छु।
हजुर हजुर अलि जोरसँग। हल्का हल्का जोरले।
सबैजनालाई नमस्ते होइन। म चाहिँ बालासिंह भुल हो, डोटी चनकाडाको मान्छे हो होइन, बोगटान चनकाडाको मान्छे। अहिले चाहिँ म सुकड घोडाघोडी नगरपालिकामा बसिराखेको छु। अनि बस्ती मेरो चाहिँ जडैमा छ है। अनि हल्का अलि रमाइदिउँ भन्ने कुरा हो, आफ्नो भाया कला देखाइदिउँ भन्ने कुरा गरे हो साथीहरूलाई है।
हो रमाउनु पर्छ होइन, आफ्नो कला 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 देखाउनु पर्छ होइन।
अनि सबैलाई नमस्कार छ। अनि
ल पछाडि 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 बाबु। अनि उहाँको चाहिँ अहिले मैले मतलब सब अनि मतलब घर मतलब यहाँदेखि कस्तो मतलब सब ब्याकग्राउन्ड बताइदिन, घरमा को को हुनुहुन्छ, घरमा को को हुनुहुन्छ सब।
अरू ठिक छ। यहाँ मेरो घरमा चाहिँ अहिले चाहिँ एउटा माइलो छोरा छ है, अनि माइली बुहारी छ, अनि बुढी छ, नाति छ, नाति अर्को नाति छ है। अनि छोराहरू अब बाहिर इन्डियामा छन् होइन।
नबोल बाबुहरू,
अरू मलाई ठिक छ।
नबोल नबोल।
मलाई अहिले 55-56 साल भइसक्यो है।
हजुर
म चाहिँ आरामै छु अनि रमाइलै छ मलाई है।
हजुर
रमाइलोसँग रमाएर खाइराखेको छु अनि ठिक छ। त्यही भएर हल्का फुल्का मसँग प्रतिभा अनि
प्रतिभा हल्का फुल्का भन्दा नि अलि धेरै नै प्रतिभा छ उहाँसँग चाहिँ।
धेरै नै छ। अलिअलि बाँसुरी पनि बजाउँदैछु, हल्का फुल्का गीत पनि गाउँदैछु है।
अनि गीत पनि गाउनुहुन्छ।
पुरानो मान्छे हुनाले पुरानै गीत गाउँछु।
मन पर्यो भने सबैजनाले सपोर्ट गरिदिनु होला,
मन पऱ्यो भने सबैले सपोर्ट गरिदिनु होला अनि
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि उहाँको पनि अब बिस्तारै च्यानल खुल्नेवाला छ होइन।
अनि हजुर
अनि उहाँको टिकटक आइडीलाई सबलाई फलो गरिदिनु होला होइन, माया गरिदिनु होला।
माया गरिदिनु होला। मेरो टिकटक आइडीलाई चाहिँ सबैले फलो गरिदिनु होला होइन भन्दै म
हजुर तपाईँहरू पनि पछाडि आउनु बस्नु। ए ल अनि
आफ्नो चाहिँ सानो, अब यो सानो भनौँ या धेरै भनौँ, अब यो बाँसुरी बजाउँदैछु होइन।
हजुर अब म अगाडि गीत सुनाऊ कि ए अगाडि बाँसुरी बजाउने?
गीत सुनौ, अगाडि बाँसुरी बजाउँछु।
ल ल बाँसुरी सुनाउनु।
पुरानो चाहिँ एउटा हिसाबको गीत लगाएर बाँसुरी बजाउँछु, गीतबाट बाँसुरीबाट भन्छु है।
ए ल ढुङ्गो लिएर आऊ त, ढुङ्गो।
ल सक्यो। ए ल ताली बजाऊ सब ताली।
यति भनौँ, धेरै नबजाउँ।
ए अँ ठिक छ ठिक छ, लामो भइहाल्यो भने। अनि सो अनि उहाँको चाहिँ यो के भन्छन् यसलाई, यसको नाम के भन्छन्? यसको बाँसुली।
बाँसुली
तिम्रो पछाडि अब यहाँ बस, ए के देखिन लागि भने
मुरली होइन, यो बाँसुली हो है। मुरली भने यस्तो हुन्छ,
यहाँ बस, यहाँ देखिन लागि भने ए मोने ए यहाँ बस भने हो कि देखिन लागि।
यो भने बाँसुली हो।
ए ल ठिक छ ठिक छ।
यो बाँसुली भनेको अहिले 40-45 साल भइसक्यो है मसँग रहेको। मैले बचपनमा भर्खर अलिअलि भनौँ हल्का फुल्का जवानी चल्ने बेला ल्याएको हो है।
ए अँ ए
अहिले मलाई चाहिँ 55-56 साल भइसक्यो।
अँ
त्यो अनि मसँगै छ। अनि यो म छोड्दै छोड्दैन, मलाई रहर धेरै लाग्छ।
अनि ए अँ
अनि बाँसुली बजाउनमा, गाना गाउनमा, अनि गीत गाउनमा हरेक किसिम मन नपर्ने कुनै चिज छैन मलाई।
ए ए अँ जे पनि मनपर्छ।
हरेक किसिम मनपर्छ, जस्तो गाना पनि मनपर्छ, जस्तो गीत पनि मनपर्छ।
अँ ए ल अब देउडा सुनाइदेऊ नि त।
धेरै रहर लाग्छ के।
अनि केही देउडा छ कि
देउडा सुनौ कि गाना सुनौ?
जे सुनाउँछौ ल।
ल त म गाना सुनाउँछु। पानी पर्यो रिमी झिमी पलाएन सिमी, माया मान्ने मै रहेछु हजुर निर्माया गे तिमी। के फुल अरे
ए भाइ ल ल ओके, अर्को ढुङ्गा ल्याएर हालिदिएन अब।
त्यो पल्टाइदियो है,
ल ठिक छ ठिक ल ठिक छ, ल फेरि आएर गाइदिनु न त।
मेरो गाना अधरमा राखिदियो है।
ल
पानी पर्यो रिमी झिमी पलाएन सिमी, माया मान्ने मै रहेछु हजुर निर्माया गे तिमी। के फुल फुल्यो खोलीतिरैमा, टापाकै टिपेर लाउला सिरैमा।
यति नै हो।
यति गाउँ कि
ल तपाईँको परिचय दिनुहोस् अब।
परिचय भनेको मेरो नाम भनेको अब मेरो नाम चाहिँ बालासिंह बुल हो। म चाहिँ सुक्खर घोडाघोडी नगरपालिका वडा नम्बर 8 मा बस्छु।
हजुर।
अनि डोटी चाहिँ भुक्तान चनुकाँडाको मान्छे हो म है।
ए ल ठिक छ। अब एउटा अर्को देउडा गीत कस्तो छ त? अनि
देउडा गीत
देउडाको बेस पनि हेर्नु पऱ्यो नि त।
अर्को देउडा
आजभोलिको नयाँ चलेको अहिले उनलाई चिन्नुहुन्छ कि नै त, दुर्गेश थापालाई?
अब चिन्ता चिन्छु म त, अब पुरानो मान्छे, मसँग पुरानै देउडा छन् है,
अहिले ए ए अँ अँ ल पुराना सुनाइदिनु न त।
पुरानै देउडा छन्।
ल
ए सिमाला गए फुली फुली गाँस बाइग्यो। ए सिमाला गए फुली फुली गाँस बाइग्यो। ए होइ जान भ्याजो न घरिबारी न पिरथी। ए होइ जान भ्याजो न घरिबारी न पिरथी।
ल अँ ल ल राम्रो छ हजुरको स्वर पनि।
ल
हजुरलाई बेस्ट अफ लक, राम्रो होस् हजुरको भविष्य। अनि
हजुर हजुर
त्यसपछि यति राम्रो गाउनुहुन्छ। अनि अझै धेरै बेस्ट विसेस भन्न चाहे।
हजुर
अनि बेस्ट विसेस तपाईँलाई माथि पुर्याउन लागि चाहिँ हाम्रो अडिसनहरूको हातमा छ।
हजुर
अडिसनहरूले अब दर्शकहरूले होइन हेऱ्यो भने
अझ भन्ने छु, प्रयास गर्ने छु है। म अलि पुरानो मान्छे, त्यही भएर हल्का फुल्का शरम लाग्छ, त्यही भएर अब ढुकढुकी भएर हल्का फुल्का गरिदिए हो।
ए अहिले त अब नै अहिले चाहिँ हामी यहाँ कोही छैन नि त, अहिले हामी मान्छे छैन, पछि अरू त अब धेरै त्यतिखेर त लाज केही हुँदैन नि त।
हजुर
अनि नापै मैले त मतलब कमेडियन पनि गर्नुहुन्छ भन्न सुनेको थिएँ, कमेडियन।
कमिटी त अब अहिले आउनु क्या हो,
ए यहाँ बस, साइडमा बस्न।
कमेन्ट त आउनु क्या हो अहिले, अब सोच्नु पर्ला भोलि पर्सि।
ए ए अँ कमेडियन, त्यसो भए कमेडियन आउँदैन।
अहिले आउँदैन क्या हो, आउनु क्या हो।
ए मतलब जस्तै यो एउटा हुन्छ नि यो उयोको सुन्नुहुन्छ नि, यो सकियो भने हेर्नुहुन्छ नि,
अब त हेर्न त हेरेको छु, अब
त्यहीको केही डायलगहरू याद छ भने भनिदिनु ल, भनिदिनु केही डायलगहरू याद छ भने।
छैन अहिले।
छैन। अनि राजेश शर्मालाई चिन्नुहुन्छ?
चिन्न त चिनेको छु है, त्यसको त हेर्न हेरेको छु।
कसको मतलब अहिलेमा सबभन्दा मतलब फिल्म यो इन्डस्ट्रीमा सबभन्दा राम्रो कसलाई मान्नुहुन्छ त हजुर?
म त राम्रो त अनि राजेश हमाललाई है।
राजेश हमाल।
अनि अर्को पनि छ एउटा के हो,
अर्को नाम के?
निखिल होला।
म फिल्म पनि सबैकै मनपर्छ, गाना पनि सबैकै मनपर्छ, जस्तो गाना पनि पर्छ मन, जस्तो फिल्म पनि मनपर्छ है। अनि रहर त मलाई धेरै छ, तर रहस्य मेरो यहाँ लुक्या छ क्या, सरम लाग्छ त्यो के भएर
ए लुक्या छ। ए त्यही सरमलाई हटाउन लागि चाहिँ अब मतलब गीत गाएर सबै
ए यो कस्तो मान्छे हो, यस्तो गर्छ उस्तो गर्छ भन्छन् कोही कसैले, त्यही भएर
अरूले जे भने पनि आफूभित्र कला चाहिँ आफूले देखाउने हो नि त, त्यही भएर अनि
मनले त धेरै छ क्या।
अरूले चाहिँ अब के भन्छन् केही नै होइन।
मैले त्यो गीत गाएको कसरी भने जस्तो म छु उस्तो मेरो परिवार छैन कि, त्यही भएर
ए मतलब परिवारबाट साथ दिन्नन् भन्नु खोजेको हो कि?
त्यही भएर मैले त्यस्तो गीत गाएको।
ए ए परिवारबाट त
अरूको परिवार देख्छु म कस्तो कस्तो गर्छन् है, मेरो परिवारले त्यस्तो मलाई सहयोगै गर्दैन।
ए
अनि के भन्ने अब, त्यही भएर अनि जस्तो मन मेरो थियो नि उस्तो मेरो परिवार मैले पाएन।
ए
अनि मलाई त्यो रहर छ के चिज।
ए परिवार चेन्ज गर्ने विचारमा त हुनुहुन्न?
अब कहाँ गर्ने, गर्दैन। अब भैँसी हो, गाई भैँसी हो त साटो है,
ए ठिक छ ठिक छ, त्यो पनि हो।
अब के गर्ने, जस्तो छ ठिक छ।
ठिक छ ठिक छ।
अनि
अनि अब अहिले जस्तै हजुरले भन्नुभयो, जस्तै अहिले हजुरले भन्नुभयो होइन, मतलब घर परिवारको साथ छैन भनेर, अनि मतलब अब आजभोलि चाहिँ यति खतरा हुनुहुन्छ, पहिला जमानामा झन् बवाल हुनुहुन्थ्यो होला त हजुर होइन?
हजुर, अरे पहिला त झन् कस्तो थियो कस्तो थियो, अब अहिले अलि मान्छे अलि बुढो भइसक्यो, त्यही भएर अलि थोत्रो भइसक्यो क्या, दुनियाँभरि खाइपिएर भयो, नखायो त ठिक हुन्छ क्या हो है।
ए ए अँ ए अँ अनि अहिले मतलब नेताहरूलाई कसलाई चिन्नुहुन्छ नि? नेताहरू, ठुल्ठुलो नेताहरू, भाइरल नेताहरूलाई,
भाइरल नेताहरू अब
नेताहरू मनपर्छ नि हजुरलाई?
नेताहरू मन त पर्छ, अनि आजभोलि मैले त्यति केयर गरेन है।
ए अँ मतलब भाइरल दुर्गा प्रसादलाई चिन्नुहुन्छ कि नै? चिन्नु होइन?
चिन्छ, ठिकै छ, राम्रै छन् होइन, राम्रै छन्।
कस्तो लाग्छ त्यो उहाँहरूलाई?
अनि अरू पनि ठिक ठिकै छन्।
अनि अरू हाम्रो देउडा गायक, सुदूरपश्चिमको देउडा गायक कसलाई चिन्नुहुन्छ? यतातिरको लालबहादुर धामी भन्ने, अछामी बड्डो।
अछामी बड्डो राम्रै छन्, लालबहादुर धामी राम्रै छन् है, नन्दकृष्ण जोशी पनि राम्रै थिए।
अँ अँ
अनि अर्को के हो, लोकेन्द्र बहादुर छन् है के हो,
अँ तिमीहरू भाइरल हुने मान्छे होइन?
ती पनि
यता बस न भाइरल हुन लागि।
मन छैन।
जवानी चढेको छैन।
ए अँ चढ छैन, अब चढ्दै बाँकी सो त्यही हो। अनि अरू चाहिँ मैले के सोध्न चाहेँ भनेपछि अब तपाईँले देउडा यसरी गाउन कहाँबाट सिक्नुभयो त? यति राम्रो स्वर कसरी बनाउनु भयो त?
अब त्यो कहाँबाट आयो कहाँबाट आयो, आफ्नै स्वरबाट आयो है, रहर आयो।
अँ
अनि पहिल्यैदेखि धेरै म अब यो हो, गाई बाख्रा चराउने, वनतिर जाने है। पहिले बचपनदेखि स्कुल गएन,
ए अँ मतलब गाई बाख्रा चराउँदै सिकियो भनौँ।
गाई बाख्रा चराउने अनि रनबन जाने।
ए
अहिले पनि पहिल्यैदेखि पनि गाई बाख्रा चराएको थियो, अहिले पनि चाहिँ गाई बाख्रा चराउँछु है, बाख्रा चराउँछु, जङ्गलमा जान्छु।
ए अब चाहिँ कलाकार बन्ने विचार छ,
विचार छ, अनि
तर सपोर्ट चाहिँ कसैको छैन, कलाकार बन्ने विचार छ।
कलाकार बन्ने विचार छ, सपोर्ट छैन।
ए त्यही भएर अब के भनिदिनु, ए
अब यस्तो बुढो मान्छे नभए कुरा गर्छ, यो टिकटक बनाउँछ, यो बनाउँछ भनेर उल्टो झन् हाँसी गर्छन् है।
अब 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 के भनिदिनु भयो,
नहल्ला न।
अब के भन्नु पऱ्यो भनेपछि अलि यता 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 के भयो, के भन्नु पऱ्यो भनेपछि त्यो तपाईँहरूलाई त्यहाँ त्यो अब तपाईँको गीत रेकर्डिङसम्म पनि गर्नुपर्ने होला होइन? होइन गीत रेकर्डिङ थाहा छ?
हजुर,
ए अब त्यो अडिसनहरूलाई मतलब दर्शकहरूलाई के भन्नु, जनताहरूलाई के भन्नु पऱ्यो भनेपछि च्यानललाई सब्सक्राइब गरेर अनि मलाई यो भिडियो सेयर गरेर अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरेर टक्क
हजुर, हजुर, कमेन्ट गरेर अनि सब्सक्राइब गरेर अनि लाइक गरिदिनु होला होइन, अनि मलाई पनि साथी बनाइदिनु होला।
अँ अँ हो अँ
अनि म पनि हजुर जस्तै इच्छुक मान्छे हो है।
अँ इच्छुक मान्छे हो।
अनि मेरो समस्याले नभएर मात्र यस्तै घरमै बसिराखेका हुँ है।
ए अँ
आज पनि म त पहिल्यै बचपनदेखि गोठाला मान्छे हो।
अँ
स्कुल मैले देखेको छैन है, पढेको छैन, म त पढेको छैन।
अँ ए
फेरि अहिले पनि चाहिँ म गोठालै छु, दुई चार बाख्रा छ त्यही चराउँछु, जङ्गलमा जान्छु, अनि रहर लाग्छ, बाँसुरी बजाउँछु, अनि कति बेला गीत पनि गाउँछु है, गाना पनि गाउँछु।
ए अँ ए अँ ए
अनि कसैले भन्छ ए बुढिया मान्छे नभएको कुरा गर्छ है, टिकटक बनाउँछ, के के बनाउँछ, यो मध्य बेला हरियो काँक्रो त्यस्तो भन्छन् है।
ए कसले कसले भन्यो त्यस्तो चाहिँ?
त्यस्तो भने त मन अगाडि गयो भने पछाडि जान्छ मान्छे, अनि जान्छ कि जान्न,
ए पछाडि जान्छ जान्छ, अगाडि गएको पनि पछाडि जान्छ होइन?
ए तेरि बेकार रहेछ, म यो पछाडि लाग्दैछ भन्ने मन हुन्छ नि त।
ए अँ ठिकै हो, त्यो कुरा चाहिँ ठिकै हो।
अनि कसैले त्यसो भनिदिन्छन् के।
ए त्यसो भए अब त्यस्तो मतलब के गर्नु लागे पनि नगर भनिदिने।
म देख्छु त्यहाँ टिकटक देख्छु, अनि फेसबुकमा देख्छु, दाँतै नभएले फेसबुक बनाएको छ, अनि दाँतै नभए फुले टकरी बटाले चाहिँ टिकटक बनाएको छ है।
अँ छ छ छ। अँ अझै त हिरो हुनुहुन्छ होइन?
त्यस्तो त म छैन, अझ त हिरो छु है। अनि मलाई 55-56 साल भइसकेको छ अब है।
अँ त्यही त। अँ अँ
अझ पनि म त के सोध्छु भने बच्चै छु म त है।
अँ
कसैले बुढो भन्यो भने हेर्छु, कसैले बुढो भनेको छ, म त अझ पनि जुन काम पनि गर्न सक्छु त भन्ने मन मेरो आफ्नो लाग्छ क्या।
ए अँ ए
अनि अर्काले त्यो यस्तो त्यस्तो भनिदिएन अलि मन ह्याच्च हुन्छ क्या।
ए
त्यो भएर अलि थेत्लो भएको छु, साथ पाएको छैन कसैले पनि।
अँ ठिक छ ठिक छ, त्यही त।
ठिक छ यो राम्रो हो भनेर कसले भन्दैन क्या।
अँ ए ठिक छ, मैले भने त यो राम्रो हो होइन? ठिक छ, हामी जस्तो मान्छेले सपोर्ट गर्नुपर्छ तपाईँहरूलाई।
हजुर हजुर,
अनि सो त्यहीको लागि सबैले भिडियो लास्टसम्म हेरिदिनु होला, अनि त्यसपछि च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, अनि सक्दो भिडियो सेयर गरेर उहाँलाई चाहिँ सबैले अगाडि बढाइदिनु होला भन्ने चाहनाका साथ। अनि मलाई पनि टक्क भ्लग्समा अब आफ्नो पनि टक्क भ्लगमा सब्सक्राइब गरेर साथ दिनु होला, मेरो भ्लग चाहिँ कन्टिन्यू हेरिदिनु होला, यो पनि भ्लग्स भिडियोमै आउनेछ। सो म चाहिँ इन्टरभ्यूको लागि ठुलो कुनै पत्रकार पनि होइन, म चाहिँ भ्लगर हो है। अनि सो त्यही भएर सबैले साथ सपोर्ट देखाइदिनु होला। अनि एउटा लास्ट एउटा देउडा जाओस् न त, राम्रो हल्का बवाल खाले। के हो तिम्रो नाम भनेको सुन्नुभएको नि? के हो तिम्रो नाम बहिनी परिचय पाम। आउँछ नि गीत गाउन?
बेसी जान्छु यार।
ए ल एकछिन गीत गाइदिन के भयो त, हाम्रो दुर्गेश दाइले हेर्नुहुन्छ फेरि भाइरल हुन्छ नि, खतरा अहिले चलेको। ल के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बिजुली बालेर
ए पाम आगे घाम कता कता बिजुली बालेर कता हिँडेको बिजुली बालेर अरू हट भएर
को हट भएर पट भएर
पट भएर
ब्युटी भएर
ब्युटी भएर
तिमी क्युटी भएर
तिमी क्युटी भएर
हामी हेरेको हेरै,
हामी हेरेको हेरे हेरेको हेरे हामी हेरेको हेरे।
हामी हेरेको हेरै हेरेको। के हो तिम्रो नाम
के हो तिम्रो नाम
परिचय पाम।
परिचय पाम परिचय पाम।
अनि अरू
अरू त्यति बोलियो
त्यति हो। अरू अनि यसो आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, अब आफ्नो नाम लिएर गाउन त।
आफ्नो नाम।
आज भोलि अब आफ्नो नाम लिएर
आज भोलि बालासिंहले यस्तो गीत गाउँ गाम।
हो यसरी मिलाएर टक्क। अनि यसरी आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भने आफ्नो नाम मिलाएर बिक्छ, बिक्छ फिल्मतिर बिक्छ।
हजुर, आज भोलि चाहिँ अनि बालासिंह गीत गाम गाम अनि दुर्गेश तारा थापातिर जाम।
त्यो
त्यस्तो भएन होइन।
यो अझै भएन टक्क यसो आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ भने टक्क हजुरको नाम हालेर टक्क त्यसरी देउडामा खतरा हो।
स्पाइडर क्याम
नत्र कि देउडै गाउने।
यस्तो काम अटेबाटै गाइदिन्छु म।
ल देउडै गाइदिनु न त।
ए चोती चाथराले क्या पोख्यो गोलाई फेर
ल क्यामराम्यान, प्रोजेक्ट प्रोड्युसर और डाइरेक्टर।
नै। ए चोती
यहाँ चाहिँ हुनुहुन्छ डाइरेक्टर, उहाँ चाहिँ प्रोड्युसर हो।
युट्युबर भ्लगर
चाथराले ओढी ओइलाई बिटा ओइलाई।
छोरै छैन, कोट प्यान्ट लाएर बसिरहेको छ, हेर त।
ए चोती
अर्को आइफोन हो यो हो।
अर्को
चातराले ओढी ओइलाई बिटा ओइलाई।
ए माया ताराले क्या पोख्यो गुलाबी रङ, माया ताराले क्या पोख्यो गुलाबी रङ।
स्ट्यान्ड कति बजी नि अब बाँच्ने बजायो होला।
होस् त, अलि अब यति भन्दै बिदा हुन्छु है।
बाख्राको जानु पऱ्यो अब होइन।
अब चाहिँ बाख्रा चराउनु वनतिर जानु पर्यो, बाख्रा खुइहाल्यो मान्छेले है। लौ त होस् त, सबैलाई चाहिँ नमस्कार मेरो तर्फबाट।
त्यही हो। अनि भिडियो चाहिँ यति नै, सबैजनाले माया गरिदिनु होला। अनि हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो उहाँलाई चाहिँ। अनि उहाँको चाहिँ यो भिडियो अब सबतिर हाल्दा हुन्छ नि, टिकटकतिर भाइरल बनाउँदा हुन्छ नि तपाईँलाई।
आउँछ,
भाइरल बन्ने मन कतिको छ त?
धेरै छ, धेरै छ, रहर धेरै छ, धेरै छ।
भाइरल बन्ने मन धेरै छ। अनि त्यो भाइरल हुने मन धेरै छ। अब त्यहीको लागि चाहिँ के गर्नु पऱ्यो, सपोर्ट गरिदिनु भन्नु पऱ्यो तपाईँहरूलाई।
अनि साथीहरू अनि मलाई चाहिँ सपोर्ट गरिदिनु होला, अनि त्यो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, विश्वमा फैलाइदिनु होला है।
सब्सक्राइब भन्नु त विश्वमा फैलाइदिनु होला उहाँलाई चाहिँ, भाइरस बनाइदिनु होला।
अनि भाइरस बनाइदिनु होला, भाइरस
नै भाइरस के भन्छ त्यसलाई, नै भाइरल बनाइदिनु होला।
भाइरल बनाइदिनु होला भन्दै
भाइरस त भाइरल बनाए त फेरि कोरोना हुन्छ त।
भाइरस
भाइरस नै भाइरल, भाइरल।
भाइरल भाइरल बनाइदिनु होला। अनि भन्दै अब म बिदा हुन्छु। होस् त, सबैलाई नमस्कार है, जय देऊ सबैलाई।
जद्देउ।
लौ त होस् त, बिदा हुन्छु।
अनि अरू केही मेरो बारेमा केही राम्रो?
अनि हाम्रो सालाजी हुनुहुन्छ अनि ध्रुव भुल है, अनि उनले यत्रो सहयोग गरिदिनु भएको छ मलाई, तिनलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर। अनि आउँदो दिनहरू पनि यो भिडियोलाई कति माया गर्नुहुन्छ तपाईँहरूले, यो भिडियोलाई कति माया गरेर हेरेर त्यसपछि चाहिँ अनि अरू भिडियो टक्क हाल्नेछु मैले।
अनि
कसो हजुरको भिडियो होइन, नयाँ नयाँ प्रतिभा सिकिराख्नुहुन्छ नि त।
अरू ठिक, हजुर हजुर, म सिक्दै जान्छु, प्रयास गर्दै जान्छु है।
त्यसपछि अर्को दिनमा पनि टक्क आएर फेरि भिडियो बनाउने छु। अब एकै दिनमा गरेर त हुँदैन होला, यो भिडियो हालेर अनि त्यसपछि अर्को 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 कमेडियन गरे कमेडी पनि सिक्दै गर्नु होला।
बनाउने बस हुँदैन, अर्को अर्को गर्दै जाउँला है। म अब प्रयास गर्छु सब कुरामा।
अनि बिस्तारै बनाउँदा बनाउँदा भाइरल बनाइदिन्छु तपाईँलाई, ठिक छ नि?
ल ठिक छ, ठिक छ, ल त अनि बिदा, धन्यवाद।
ल हस् त, धन्यवाद, बेस्ट अफ लक तपाईँलाई, उज्जवल भविष्यको कामनासँगै। अब यति बडो हुनुभयो, अझै अर्को बडो नहुनसम्म अब भाइरल बनाइदिनु। उहाँ चाहिँ अब भेलुबाजी पछिको दाहिने हात भन्दा मिल्छ के भन्न मिल्छ हजुरलाई?
दाहिने हात
भाइरल एकदम भाइरल इच्छुक होइन, दुनियाँले चिनोस् मलाई भन्ने।
भाइरल इच्छुक दाहिने हात दुनियाँले चिनाओस्। अनि मलाई चिन्न त धेरै मान्छेले चिनेका छन् है, विश्वमा छन्, अनि दुबई छन् मेरो साथीहरू, अमेरिका पनि छन्, लन्डन पनि गएका छन् है। मलाई देख्छन् सबैले मेरो साथीहरू, मैले पहिल्यैदेखि देखिरहेका छन् है।
ए अँ
अनि तिनीहरूले पनि यो देख्यो भने लाइक गरिहाल्छन्।
ए अँ
मैले देखिरहेको छु। म यो आफ्नो टिकटक चलाउँछु है मोबाइलमा, अनि फेसबुक पनि चलाउँछु, यति जानेको छु।
अँ अँ
बाँकी पढाएको छैन र त्यो धेरै केयर गर्न सक्दैन, अब प्रयास गर्दै जानेछु है।
हो ठिक छ। अनि यो भिडियो चाहिँ टक्क साँझ आउनेछ, अनि साँझ भोलि साँझ 5 बजे।
हजुर हजुर, अच्छा,
अनि मेरो युट्युब च्यानलमा भिडियोहरू आउँछ न यता आउँछ।
आउँछन्, म देख्छु।
यो भिडियो पनि टक्क आउनेछ, त्यहाँ आउनेछ। बालासिंह भुल, हाम्रो जडैमा रहेको बालासिंह भुलले यति राम्रो गीत गाउनुहुन्छ भने टक्क आउनेछ।
हजुर
त्यो तपाईँको फोटा पनि लाग्नेछ होइन।
हजुर हजुर,
म फोटा खिच्छु, एकचोटि त्यसै बस्नु होला।
ल ठिक छ।